नमस्कार साथीहरू, आज हामी च्याप्टर 2 को मिनिङमा छौँ है त। हामी आज यो भिडियोमा चाहिँ च्याप्टर 2 को सबै ग्रामर हेर्नेछौँ। ग्रामरलाई मैले सजिलो होस् भनेर अहुई, मुनफप, अनि तपाईँको यो छङ्बो मुनवा र इल्की र थुत्की सबैको रहेको मिनिङहरू चाहिँ मैले छुट्टा छुट्टै बनाउने कोसिस गरेको छु, जसले तपाईँलाई सजिलो बनाउनेछ है त। योभन्दा अगाडि हामीले च्याप्टर 1 को सबै कुरा सिद्ध्यौँ है, मिनिङ, ग्रामर र च्याप्टरको कुरा सबै सिद्ध्यायौँ। अब हाम्रो 2 सुरु भयो है। अब 2 सुरु भएसँगै अब हामी आज यो भिडियोमा मिनिङ, त्यसपछि ग्रामर, त्यसपछि फेरि बुकका सबै सिद्धिने गरी हेर्नेछौँ है त। यति भन्दै मैले मिनिङले सुरु गरिहालेँ साथीहरू। यो 2 मा चाहिँ छङ्बो नयाँ छ है तपाईँ हाम्रो यो पहिलाको बुकभन्दा, र 1 मा पनि नयाँ होइन कि पुरानै हो, तर त्यहाँ पढ्ने क्रममा केही थप कुरा पनि गरेको रहेछ कि त्यही पुरानै कुरामा केही नयाँ कुरा पनि राखिदिएको रहेछ भन्ने कुरा हामीले थाहा पायौँ है त। हाम्रो च्याप्टर 2 को मिनिङ छ। हाम्रो च्याप्टर 2 को पहिला पहिला टपिक हुँदैन थियो है बुकको, यहाँ अहिले चाहिँ टपिक ठ्याक्कै राखिदिएको छ है, जो शीर्षक हामीले नम्बर 1 हो। म तपाईहरुलाई यो भिडियो केही भिडियो बनाइसकेपछि प्रत्येक पाठ सम्झिने टिप्स दिनेछु है, प्रत्येक च्याप्टरमा पढेको कुरा सम्झिने टिप्स दिनेछु तपाईहरुलाई। त्यसैले मेरो युट्युब च्यानलमा तपाई फलो गरेर सब्स्क्राइब गरेर रहनुहोला। म तपाईहरुलाई के भन्छु भने अहिले म चाहिँ कोरियाबाट हो, मेरो टाइम लगभग एउटा भिडियो दिनको बनाउन लगभग पुग्छ है। त्यसैले मैले टाइम भ्याएसम्म सकेसम्म म 60 च्याप्टरैसम्म गर्छु भनेर लागेको छु होइन। त्यसैले तपाईको निशुल्क रूपमा होइन बुझ्ने गरी पढाउने कोसिस गर्नेछु, अर्थात् भिडियो बनाउने कोसिस गर्नेछु। तपाईँ कन्टिन्यू हेर्न सक्नुहुनेछ। र मेरो टिकटकमा चाहिँ मैले विभिन्न मिनिङहरूको कम्पेयर गरेर राखिदिएको हुन्छु, इपिएस टपिकमा आउने मिनिङहरूलाई सम्झिने तरिकाहरू राखिदिएको हुन्छु। मेरो टिकटकमा पनि जोइन हुन सक्नुहुन्छ है, कोरियन ल्याङ्ग्वेज है त। तपाईँले टिकटकमा चाहिँ कोरियन ल्याङ्ग्वेज है 3वटा 9 गर्नुहोस्, अगाडि आउँछ गोर्खे भनेर नाम आउँछ। त्यसमा चाहिँ मिनिङहरू विभिन्न कम्पेयर गरेर राख्ने कोसिस गरेको छु है त। मिनिङ सम्झिने सजिलो तरिकाहरू दिएको छु मैले विशेष गरी है त त्यसमा। र तपाईँहरूलाई म के भन्छु भने इन्स्टिट्युटका युट्युबहरूमा पनि अहिले न्यू भिडियोहरू आउँछ, तर इन्स्टिट्युटको बिचमा हराइहाल्छ है, किनभने अब युट्युबले भन्दा क्लासले नै फाइदा हुन्छ नि त होइन। ती कारणले चाहिँ अब आइरहेको कन्टिन्यू पनि बिचमा माथि माथि पुगेपछि रोकिन्छ। यो नियमै हो, नियम भन्नाले एउटा संस्कारै हो त्यो होइन। मेरो चाहिँ म फ्रीली हो होइन, तपाईँको कोरियाबाट जो क्लास लिने कुरै भएर टाइम नभएर नै हो होइन। त्यसैले युट्युबमा आउँछ है, कन्टिन्यू गएर मजाले पढ्नुहोस् है त। र केही फरक हुन गएमा या केही तपाईँले सोध्नु परेमा मेरो फेसबुकमा जोइन हुनुहोला, त्यहाँबाट तपाईँले क्वेसनहरू राख्न सक्नुहुनेछ अथवा कमेन्टमा राख्नुहोस्, म कमेन्ट फिर्ता गरिदिइहाल्छु है त। सेङवाल योङफुम भन्ने च्याप्टर छ है। यो सेङ भनेको जीवन है, सेङवालले पनि जीवनलाई बुझिन्छ, ठिक छ। सेङले चाहिँ यसरी बुझौँ है साथीहरू, म यो सेङवाल फुम, यो सेङवाल योङफुम छ, यसको शब्द अर्थ बुझाउँछु पहिला म। सेङ भनेको जीवन है, हाम्रो जीवन, अनि सेङवाल भयो, सेङ भनेको जीवन, सेङवाल भनेको दैनिकी, ठिक छ, दैनिकी है त। सेङ भनेको चाहिँ जीवन, सेङवाल भनेको चाहिँ दैनिकी, र त्यसपछि योङ भनेको प्रयोग है, प्रयोग, यो हान्जा वर्ड भन्छ कोरियन भाषाको। अनि फुम भनेको चाहिँ सामान वस्तुहरू है, फुम भनेको चाहिँ सामान अथवा वस्तु है त। हेर्नुहोस् त, अब के भइदियो त, यो सामान वस्तु भनेको सामग्री पनि भन्न पायो। जीवन, सेङ भनेको जीवन, सेङवाल भनेको दैनिकी, योङ भनेको प्रयोग, फुम भनेको वस्तु, अर्थात् दैनिकी प्रयोग वस्तुहरू, ठिक छ, दैनिक प्रयोग हुने वस्तुहरू, यसरी बुझौँ। सेङवाल योङफुम भनेको दैनिक प्रयोग हुने वस्तुहरू। हामीले मिनिङ पढ्न कण्ठ गर्नलाई एउटा टिप्स भनेको तपाईहरुलाई नम्बर 1 को टिप्स भनेको मिनिङ बुझेर पढ्नुहोस्, ठिक छ, बुझेर पढ्नुहोस्, पहिलो कुरो बुझेर पढ्नुहोस् है त। किनभने बुझेर पढेपछि कण्ठ नगर्नुहोस् होइन, बिस्तारै त्यो तपाईँले वर्ड देखेपछि तपाईँको मिनिङ अर्थ भन्ने कुरा यत्तिकै निस्किरहेको हुन्छ है त। ल, सेङवाल योङफुम भनेको दैनिक जीवनमा प्रयोग गर्ने वस्तुहरू, सामग्रीहरू, दैनिक जीवनमा भनेको थाहा छ है हामी सबैलाई। ठिक छ। यो चाहिँ तपाईँको त्यो च्याप्टर सुरु हुनभन्दा अगाडि पाठमा रहेको हुन्छ नि, त्यो टपिक दिएको ठाउँमा त्यहाँ भएको मिनिङ वर्डहरू राख्ने कोसिस गरेको हो। मुत्ता भनेको सोध्नु, त्यहाँ चाहिँ मुतको भनेको छ नि त, सोधेर भनेको छ नि त, हो त्यहीबाट मुत्ता भनेर भब बनाएको। थेदाभादा उत्तर दिनु, खुइभादा किन्नु अथवा खरिद गर्नु, एकता भनेको हुनु। यो छ नयाँ है, एकदमै नयाँ वर्ड हो यो, यो हाम्रो इपिएस टपिकमा पहिला थिएन। आल्तुराधा भन्छ अथवा आल्तुलहादा भन्छ। यो चाहिँ मितव्ययी हुनु अथवा सस्तो हुनु अथवा सस्तो हुनु भनेर बुझ्नु होला है त। मितव्ययी हुनु अथवा सस्तो हुनु, आल्तुलहादा अथवा आल्तुरादा। आल्तुरादा भनेको सस्तो र मितव्ययी हुनु। सायोङहादा प्रयोग गर्नु भइहाल्यो। मुलगन वस्तु अर्थात् सामान। मुलगनको धेरै अर्थ हुन्छ है साथीहरू, अर्थात् वस्तुलाई जनाउने धेरै अर्थ छन्। इपिएस टपिकमै प्रयोग भएको मैले टिकटकमा राखेको छु है। मुलगन भन्छ है, तपाईँको मुलजिल भन्छ है, मुलजिल चाहिँ पदार्थ भन्छ होइन। अनि फुममा तपाईँको सेङफुम भन्छ है। यस्ता वस्तु जनाउने धेरै मिनिङहरू छ है। सेङफुम भन्छ होइन, सेङफुम भन्छ। यस्ता धेरै मैले यस्ता अर्थ टाइपको अर्थ इपिएस टपिकमा युज भएको चाहिँ टिकटकमा राख्ने गरेको छु। युट्युबमा चाहिँ अहिले यो च्याप्टरहरू चलिराख्दा झ्याउ हुन्छ कि, त्यही भएर है त, पछि म ल्याउँछु ल्याउन चाहिँ। इरुम भनेको नाम। अनि स्याङ फिल फुम है, यसको पनि तिनवटा हेर्नुहोस् त। यो स्याङ भनेको जीवन है, स्याङवालबाट आएको भनेर बुझ्दा नि हुन्छ। फिल भनेको चाहिँ फिर्योबाट हो अथवा फिल्सु भन्दा नि हुन्छ, आवश्यकबाट। फुम भनेको वस्तु, जीवन आवश्यक वस्तु भनेको जीवनमा आवश्यक वस्तुहरू, ठिक छ। सेङफिलफुम भनेको दैनिक आवश्यकताका वस्तु, ठिक छ। सेङफिलफुम भनेको दैनिक आवश्यकताका वस्तु, कसरी? सेङ जीवन, फिल आवश्यकता, फुम वस्तु, यसरी बुझ्नुहोस् क्या है। तपाईँहरूलाई बुझेर पढ्ने भने यस्तो है साथीहरू। सामुसिल भनेको अफिस, मुनपप भनेको व्याकरण, अहुई भनेको शब्दावली, मुन्हा भनेको संस्कृति है। तपाईँहरूलाई हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ जुन, यो भइहाल्यो। अनि हाम्रो टिकटक आइडी यो हो र तपाईँ फेसबुकमा आउन चाहनुहुन्छ भने यो टाइपिङ गर्नुहोस् फेसबुकमा गएर, दुई चारवटा तल आउँछ भन्छन् है। त्यो चाहिँ अरू टिकटक र ऊ चाहिँ युट्युब चाहिँ सिधै आउँछ है त, अगाडि आउँछ। अब अहुईमा रहेको मिनिङ हेरौँ। अहुई शब्दावलीमा सामुसिल तपाईँको अफिस र मुलगन भनेको सामान, सामुसिल मुलगन भनेको अफिसको सामान। इगत भनेको खासमा चाहिँ यस्तो है साथीहरू, यो इगत खुगतहरू पढ्नुभन्दा पहिले म तपाईँले यहाँ तल जान्छु अनि त्यसपछि फेरि त्यसैमा जाउँला है हामी। यहाँ हेर्नुहोस् है त, इ भनेको यो, खु भनेको त्यो र छ भनेको ऊ त्यो है, यु त्यो भएछ ऊ त्यो है। अब यो अलिकति कुरो गर्नुपर्दा कुनै पनि वस्तु चिज जनाउनको लागि प्रयोग गरिने सर्वनाम हुन् यी तिनवटा। अनि यो चाहिँ यो भनेर देखाउनलाई हेर्ने मान्छे र देखाउने मान्छेको नजिक वस्तु हुन्छ, ठिक छ, वस्तु हुने गर्दछ है। यो हेर्ने मान्छे, यो देखाउने मान्छे दुइटैको नजिक हुन्छ। यी भन्ने कुन बेला प्रयोग हुन्छ यी अथवा यो भनेर भन्दाखेरि हामी नेपाली आफैमा नेपालीको कुरा त हो नि। त्यो भन्ने बेलामा हेर्ने भन्ने मान्छेको चाहिँ होइन त्यो हो त्यो हो भनेर भनेपछि कसको नजिक हो? हेर्ने मान्छेको नजिक, भन्ने मान्छेको टाढा हुने भयो। ऊ त्यो भन्ने चाहिँ दुइटै सँगै तर सामान चाहिँ टाढा हुने भयो, त्यस्तो अवस्था हो है। त्यो झुकिनु पर्दैन, त्यस्तो दिमाग त्यो नेपाली नै हो क्या। यी भनेको यो, खु भनेको त्यो, छ भनेको त्यो, ठिक छ। अनि यो गत भन्ने छ नि, यो गत गत जोड्या चाहिँ गतले चाहिँ वस्तु अथवा चिजलाई बुझाउँछ क्या, वस्तु कुरा चिजहरूले बुझाउँछ। अनि यो अनि वस्तु, त्यो वस्तु, ऊ त्यो वस्तु, ठिक छ। हेर्नुहोस् त, इगत यो वस्तु, खुगत त्यो वस्तु, छगत ऊ त्यो वस्तु, ठिक छ है। अब कस्तो छ भने हाम्रो यी भनेको पार्टिकल हो, उन भनेको उन्नन भन्ने पार्टिकल हामीले पढ्छौँ अब सायद यही च्याप्टरमा छ त्यो ग्रामर। उन्नन के सरी अगाडि पढेको है, उन्नन भन्ने पार्टिकल हो। अनि त्यसपछि यो चाहिँ इगा भन्ने पार्टिकल है, सायद इगाको मध्ये एउटा छ यो च्याप्टरमा, हामी त्यो हेर्नेछौँ है। यही पार्टिकल हो। कस्तो भन्दाखेरि इगा प्रयोग भयो भने कुनै पनि सब्जेक्टमा इगा प्रयोग भन्यो भने त्यसले वस्तुलाई नै जोड दिन्छ, विशेष गरी जे वस्तु हो त्यही वस्तु देखाउन खोजेको, त्यही वस्तुले चिनाउन खोजेको भन्ने कुरा जनाउँछ। अनि उन्नन चाहिँ कुनै सब्जेक्टसँग लाग्यो भने त्यसले चाहिँ त्यो चिज भन्दा नि त्यो चिजलाई चाहिँ त्यो कुराको विषयवस्तु बनाएको हुन्छ, अर्थात् विषयवस्तुले जोड दिन्छ भन्छ। यस्ता कुरा हामी घाममा सुकाइदिउँ, चाहिँदैन है, तपाईँहरूले अर्थ लाउने हो, ठिक छ। यदि यी जोड्यो भने इगतमा यी जोड्यो भने इगसी हुन्छ, खुगतमा खुगसी र छगतमा छगसी। र यसको सर्ट फर्म हो यो चाहिँ है। इगसी छ भने इगे, खुगसी छ भने खुगे र छगसी छ भने छगे। अब यस्तो छ, खास यो हो अक्षर, तर यसलाई सर्ट फर्ममा यो गरिन्छ भने बोलाइमा चाहिँ हामी यो प्रयोग गर्दछौँ क्या कोरीयन भाषामा होइन। इगसी भन्दा नि हुन्छ, छगसी भन्दा नि हुन्छ, तर यिनीहरूले चाहिँ यो भन्दा बोलाइमा चाहिँ यो प्रयोग गरेर हुन्छ है। इगे, खुगे, छगे, छगे यसरी युज भइरहेको हुन्छ, ठिक छ। यो बेला चाहिँ के जनाउँछु होला त भन्ने लाग्ला है तपाईँलाई, केही जनाउँदैन, यही वस्तु यही हो, यो चिज, त्यो चिज, ऊ त्यो चिज, छगे ऊ त्यो चिज, खुगे त्यो चिज, इगे यो चिज, यसरी नै प्रयोग हुने हो। अब उन जोड्दा हेर्नुहोस् त, इगसुन, खुगासुन, छगसुन, यसको सर्ट फर्म इगन, खुगन अनि छगन। अब तिनैवटाको अर्थ हेर्नुहोस् त, अब सेम त हो, सेम हो, यिनीहरू बोलाइमा प्रयोग गरियो, यता चाहिँ लेखाइमा प्रयोग गरियो र अर्थ चाहिँ यसैकै कुरा जनाएको मात्र त्यहाँ पार्टिकल युज भएको, ठिक छ। यति जान्यो भने पुगिहाल्यो। अब यो त हाम्रो मिनिङ टिप्स के अरे ग्रामर टिप्समै दिएको छ, हामी ग्रामर पढ्दा पनि कुरा गर्ने थियो, यसैमा गरिहालेँ मैले है त। ल ठिक छ। अब त्यसो भए इगत यो चिज, छगत ऊ त्यो चिज है, ऊ त्यो चिज, खुगत त्यो चिज, मुहत अथवा म के, यनफिल पेन्सिल, सिगे घडी, फोलपेन बल पेन अथवा पेन, थाल्यक पात्रो, खाई, यो खाई भन्छ है यसलाई, खाई भनेर उच्चारण गरिन्छ। उही त हो, हुन चाहिँ खा उही भन्नु पर्यो, तर यिनीहरूले ठ्याक्कै चाहिँ खाई भनेर उच्चारण गर्दो रहेछ। कम्प्युटर कम्प्युटर, खेसाङ्गी क्यालकुलेटर, हिउँदे फोन हिउँदे जनवा मोबाइल फोन, खाल, खाल भनेको तपाईँको चक्कु भन्दा नि भयो। यो बक्स कटर भनेको चाहिँ यो पनि मिल्छ है, त्यो काट्ने कटर के त है, कटर भनेको त्यो पेन्सिल तिखाने भने होइन कि काट्ने कुरो के, चक्कु जस्तै त्यो हो। अहिले म बरु चित्रमा जाउँला हामी। आङ्ग्यङ चस्मा, खप कप भइहाल्यो है, पानी खाने कप। अब मुनफप टूमा छ, त्योभन्दा पहिले एकचोटि म तपाईँहरूलाई चित्रमा जान्छु है त, यो अहुइवानको मिनिङलाई पोख्नुहोस् है त। अहुइवानको हामी पिक्चर मात्र हेर्ने, अरू हेर्दैनौँ, पिक्चर मात्र हेरेर आउँछौँ। ल हेर्नुहोस् है त, तपाईँले त सजिलो त मिनिङबाटै बनाउँछ, भर्खरै पढेको हाम्रो हेर्नुहोस् है त। हुन त यहाँ के कसो होला लाग्ला होइन, यो सबै नम्बरले यिनीहरूको नाम चाहिँ यहाँ दिएको छ कि, सजिलो बनाइदिएको छ कि। यो एनफिल भयो है, एनफिल, पेन्सिल, फोलपेन, यही हो खाल भनेको है। चक्कु, त्यो तरकारी काट्ने चक्कु पनि बुझ्छ है, बुझ्न चाहिँ। सिगे भनेको यो, कम्प्युटर यो है, खाई यहाँ छ कैँची, आङ्ग्याङ यो भयो, खेसाङ्गी क्यालकुलेटर, जनवा के अरे छनवा बनो के अरे सरी हिउँदे बनो अथवा हिउँदे जनवा भनेर यो भयो, थाल्यक यो भयो, खप यो भयो है त। यो खिबोथु भन्छ यसलाई चाहिँ है, त्यो भइहाल्यो। अर्को तपाईँको यो थोङ छ, यो फिलथोङ हो, पेन्सिलहरू राख्ने नै ट्रक हो होइन, भाँडो हो होइन। अनि त्यसपछि तपाईँलाई खेसाङ्गी क्यालकुलेटर भयो है, यहाँ छ, ठिक छ। त्यही हो, म तपाईँलाई त्यति देखाउनको लागि यता बुकमा आएको है त, कुरा त्यहाँबाट प्रष्ट हुन्छ। म के भन्छु भने मिनिङ सम्झिने तरिका मैले भने एउटा बुझेर, अर्को चित्र हेरेर है त, चित्र हेरेर पनि धेरै कुरा हामीलाई सजिलोमा सम्झाउन मद्दत गर्दछ है त साथीहरू। ल अब मुनफर्ममा युज भएको ग्रामरमा एयो सरी इएयो एयो, यसको चाहिँ नेपाली अर्थ हो भन्ने बुझिन्छ। तपाईँ हामीले च्याप्टर 1 मा पढ्यो ग्रामर के त भन्दाखेरि इम्निदा, हुन त म यो ग्रामरमै कुरा गर्ने हो होइन, इम्निदा भनेर भनेको थिएँ। इम्निदा भनेको के हो? हो है।
हो भन्ने अर्थ हो है। हो, इएयो एयो पनि सेम, यो एउटै ग्रामर हो। दुईटा किन बिचमा राख्छ भने फाछीमा आएको नआएको हेरेर कुन जोड्ने भन्ने हुन्छ, त्यसको लागि दुईटा। सुन्नुहोस् है, यसको पनि हो, दुईटैको अर्थ सेम। एयो एयो पनि हो, इम्निदा पनि हो। फरक के त भन्दाखेरि यो चाहिँ औपचारिक अर्थात् फर्मल, यो चाहिँ इन्फर्मल। अब हामी बुढापाका कोही उच्च स्थानका मान्छेसँग बोल्नु पर्दा यो इम्निदा प्रयोग गरेको राम्रो है, नभए इएयो एयो पनि ठिकै छ। हामीले दैनिकी प्रयोग गर्ने भाषा नै यही त हो। अब हामीसँग चाहिँ बरु ठुलाले बोल्नु पर्दा योलाई चाहिँ यातिर राखेर चाहिँ बोल्ने गरिन्छ बरु, अथवा योलाई हटाएर बोल्ने गरिन्छ। तर हामीले चाहिँ यो जोडेर नै बोल्नुपर्ने हुन्छ, अथवा हो भन्नलाई एयो एयो भन्नु। जस्तो छनन लामा एयो, हैन, छनन मादु एयो, म हो भनेर यसरी नै कुनै चिज कुनै व्यक्तिलाई चाहिँ म हैन छनन सन्सेङनिम सन्सेङनिम एयो, सन्सेङनिम सन्सेङनिम एयो, सन्सेङनिम एयो भनेर म चाहिँ शिक्षक हो भनेर प्रयोग गरिन्छ। यसरी त हो। हाक्सेङ एयो, म विद्यार्थी हो। यसरी चाहिँ हो भन्ने अवस्थामा त्यही इम्निदाकै ठाउँमा प्रयोग हुने ग्रामर हो, मात्रै औपचारिक र अनौपचारिक है। यो उच्च आधार्थी, यो पनि आधार्थी हो, तर यो चाहिँ उच्च आधार्थी, यसरी बुझ्दा पनि हुन्छ। अब फाच्छिम भनेको हामी सबैलाई थाहा छ, झुन्डिएको अक्षर हो होइन। के अरे साङह्वाङ भनेको स्थिति अथवा अवस्था, साराम मान्छे, नारा देश र योरिसा भनेको कुक भइहाल्यो। ठुलो नै गरौँ है, माथि माथि गर्दै गर्दा तपाईँलाई अझ मोबाइल सानो भयो भने स्क्रिनमा ठुलो देखिन्छ है त। ल, अब थेवावानमा रहेको मिनिङहरू छ। थेवा संवाद युजिन्सी भएको छ है, त्यो थेवामा युज भएको नाम है युजिन्सी। यो चाहिँ कोरियनकै नाम होला सायद है, मैले त्यो च्याप्टर राम्रोसँग हेरेको छैन, कोरियनहरूको नामै हुन्छ कि यो युजिन भन्ने चाहिँ, सी भनेको जी भनेको है, थाहा छ हामी सबैलाई। म हेयो, हेर्नुहोस् त, म भनेको के, एयो एयोको अर्थ हो। क्वेसन सोध्ने बेलामा सुन्नुहोस् है, हामीले चाहिँ इम्निदा क्वेसन एन्सर भन्ने बेलामा इम्निदा भन्थ्यो हो भन्नलाई, हो भनेर क्वेसन सोध्दा चाहिँ इम्निका प्रयोग गर्थ्यौँ नि त होइन। यही हो, तर एन्सर र क्वेसनको रूप हो भने हामीले एयो एयो हो भन्नलाई प्रयोग गरिन्छ भन्यो भने क्वेसन गर्नलाई त्यही एयो र एयोको पछाडि क्वेसन मार्क राख्यो भने क्वेसन भन्छ, सजिलो छ क्या है। त्यसैले यो के हो भनेर हो भन्नलाई एयो प्रयोग भएको छ है। म एयो के हो भनेको है, म या भन्छ है। फेरि हामीलाई उनीहरूले बोल्यो भने चाहिँ अब हामी त्यो सानोलाई बोल्ने चाहिँ ठुलोले होइन, म या भनिहाल्छ त्यो है, के हो भनेर होइन, त्यो टाइपले बोल्छ। थाल्याक भनेको पात्र, क्यालेन्डर। थेदाफे फ्वायो, फ्वायो भनेको हेर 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 अथवा हेर्छु भनेको, थेदा भनेको एन्सर, थेदाफे फ्वायो भनेको उत्तर दिई हेर भनेर भनेको है त। इगन अघिकै कुरा है, सर्ट फर्म है, इगसुनको उन जोडेर इगन भएको है। यो चिज, छगन ऊ त्यो चिज, इगसुन यो चिज, खुगसुन त्यो चिज, छगसुन ऊ त्यो चिज, चिज अथवा वस्तु जे भन्दा नि हुन्छ है साथीहरू। जस्तो छगी अथवा छक्कुन, छक्कुन मोयो होइन, ऊ त्यो चाहिँ के हो यसरी सोध्न मिल्छ। अर्को छ इगे भनेको यो चिज, खुगे त्यो चिज, यो हो हो पनि राखिदिएको रहेछ है यहाँ, ठिक छ। यो चाहिँ हो हो चाहिँ हटाइदिउँ है। तपाईँको खुगे हेयो, त्यो हेयो भन्ने ग्रामर जोड्यो भने चाहिँ हो भन्ने हुन्थ्यो, हो हटाउनु होला है, छगे, ठिक छ। इग यो चाहिँ मैले यहीँ लेख्न खोजेको थिएँ, यसलाई नपढ्नुहोस्, यहीँ राख्नुहोस् है, यहीँ राख्न खोजेको थिएँ त्यति बसेछ, ठिक छ। अब फारुम त्यो उच्चारणको भनेर त्यो बुकमा सानो टालो दिएको छ नि चोक्टो होइन, त्यसैमा राखेको शब्दहरू हो। फारुम भनेको उच्चारण, इप्सोल भनेको इप भनेको मुख, सोल भनेको ओठ है, के भन्छ सुल, सुल है, सुल, सोल होइन, सुल सुल सुल, ठिक छ। इप भनेको मुख, इप्सोल भनेको चाहिँ ओठ, यसरी बुझ्नु होला। अनि थुङ्गुल्के भनेको चाहिँ गोल गरी, हाया भनेको गरेर अथवा पारेर है। थुङ्गुल्के हाया भनेको चाहिँ गोलो पारेर, गोलो भएर भनेको। फ्याङ फ्याङ सिधा, हागे फ्यास है, सिधा राखेर भनेको त्यहाँ युज भएको हो, खासै मिनिङ त्यसरी पढ्नुपर्ने थिएन, यो चाहिँ हो है, त्यहाँ पढ्नुपर्ने मिनिङ चाहिँ त्योभन्दा चाहिँ यो हो, तर त्यहीँ पनि युज भएको कारणले राखे मात्रै। खुरुम, खुरुम भनेको बादल, यहाँ के छ? रुम छ है। त्यसो भए यरुम नै सम्झौँ न त एउटा। यरुम भनेको चाहिँ ग्रीष्म ऋतु, गर्मी ऋतु है त। ल, गर्मी ऋतु, ठिक छ। रुम रुम छ नि त, खुरुम यरुम हैन। यो ऋतु सम्झिने मिनिङमा त म आइडिया दिउँला। म चाहिँ कसरी सम्झिन्थेँ भने चारैवटा ऋतुको यस्तो ट्रिक छ क्या। गर्मीमा गर्मी हुन्छ, म रुममै बस्थेँ क्या। गर्मीमा गर्मी हुन्छ, रुममै बस्थेँ भने चाहिँ यरुम भनेको गर्मी ऋतु हैन। खुने भनेको पिङ है, हामीले खेल्छ नि पिङ। खुने भनेको, खुदु भनेको जुत्ता र खुरिम भनेको चित्र है। खुरिम चित्र, खुरिदा भनेको चाहिँ चित्र कोर्नु। यहीबाट नाउँ बनाएको के, यो चित्र कोर्नुबाट चित्र बनाएको म थपेर है त, ठिक छ। अब अहुई टूमा रहेका मिनिङहरू हेरौँ। सेङवाल योङफुम दैनिक आवश्यकताका वस्तु अथवा दैनिक प्रयोगका वस्तु भन्दा नि भइहाल्यो। युजी भनेको तौलिया भएछ यार, युजी भनेको कहाँ तौलिया, ए तौलिया लेखेको, तौलिया होइन, टोइलेट पेपर हो है, यता छ बरु टोइलेट पेपर। युजी भनेको टोइलेट पेपर, टिस्यु पेपर भन्छ नि, त्यही हो। खाजोक साजिन, खाजोक परिवार, साजिन फोटो, परिवारको फोटो। यागुन, यागुन भनेको पासपोर्ट। छिगाप, छिगाप भनेको पर्स है, छिगाप भनेको पर्स है। छिकअप भनेको चाहिँ पेसा है, यो छिगप भनेको चाहिँ पेसा र यो छिगाप भनेको चाहिँ पर्स। त्यसपछि यल्से भनेको चाबी, साँचो क्या, खाबाङ भनेको झोला, उसान भनेको छाता, वाजाङफुम भनेको कस्मेटिक सामान, त्यो ब्युटीका सामान क्या, खौल भनेको ऐना, फित भनेको काइयो, फेगे भनेको सिरानी, इबुल भनेको सिरक है त। अब यसको चित्र हेर्ने हो भने हामी बुकमा गएर हेर्न सक्छौँ, बुकमा चित्र मात्रै हेरेर आउँ है त हामी। यो हुन त पुरानै बुकको मिनिङहरू हो र केही थप पनि भएको छन्, त्यसलाई त्यसै गरी नै लिउँ। अहिले चाहिँ नयाँ जसरी नै पढौँ, केही छैन है त। हेर्नुहोस् त, युजी यो भयो, थल्यक यो भयो, साजिन खाजोक साजिन भयो यो, यागुन यो भयो, छिगाब यो भयो, यल्से यो भयो, वाजङफुम यो भयो है, खौई यो भयो है, फेगे यो भयो, इबुल यो भयो है, अनि त्यसपछि फित यो भयो है, उसान यहाँ रहेछ, खाबाङ यहाँ रहेछ है। अब तपाईँ मजाले खोजेर पढ्नु होला। र यो चित्र पनि सम्झिनुपर्छ है साथीहरू, थाहा छ चित्रले एउटा मिनिङ सम्झिन सजिलो पार्छ, अर्को भनेको भोलि इक्जाममा दिने चित्र यिनीहरू नै परेर आउँछ क्या है। त्यसैले चित्रलाई पनि एकदमै याद गर्नु होला है त, किताबको चित्रलाई त याद गर्नै पर्ने हुन्छ। अब मुनफपमा रहेको मिनिङ छ इग आनी यो, अर्को ग्रामर है त। होइन भन्ने ग्रामर चाहिँ हामीले उता पढेको थिएन होइन, यहाँ छ है। हानिएयो भनेको होइन, ठिक छ। हानियो, हानियोबाटै आएको हो, हानियो, हानियो है, हानियो होइन, नो भन्छ नि, हानियो, हानिएयो होइन भनेको है यो पनि। र यसको अगाडि इगा जोड्ने गरिन्छ, त्यसैले इगा हानिएयो भनेको होइन भनेको है, यो चाहिँ होइन भन्न प्रयोग गर्ने ग्रामर हो। उइसा डाक्टर भयो, हानिएयो होइन भयो है, यही हो, इगा छुटाएर दिएको मात्र रहेछ, केही छैन। हानिमनिदा हो, यो चाहिँ हाम्रो फर्मल, हामीले हो भन्नलाई इम्निदा प्रयोग गरेका थिएँ हो, इम्निदाको चाहिँ होइन भन्नलाई आनिमनिदा हुन्छ भने हामी अब पढ्नेवाला ग्रामर चाहिँ एयो अथवा इएयो भयो, यो चाहिँ हो भयो भने यो आनिएयो भनेर भर्खरै देख्यौँ नि हामीले होइन भनेर, हो होइन भन्ने यो ग्रामर हो। तपाईँलाई हुन त म यसमा भएको ग्रामर त यहीँ पढाउने छु, नभए तपाईँको डे कति 30 भनेपछि डे 30 भन्दा तल है, सायद डे 27 28 तिर होला है यसको ग्रामर। यो चारैवटा ग्रामर मैले त्यहीँ राखिसकेको छु है, तपाईँले हेर्न सक्नुहुनेछ। मियानमा म्यानमार, मोक्सु सिकर्मी र ख्याङछालग्वान प्रहरी भइहाल्यो। दोस्रो थेवामा रहेका मिनिङ खाबाङ झोला, खाजोक साजिन, यो सबै दोहोरिएको छ है मिनिङहरू। केही चाहिँ मैले फालेको छु, केही चाहिँ फाल्नै भ्याएन, त्यो दोहोरिँदै गएकोहरू है, किनभने त्यहाँ भएको मिनिङमा त टाइपिङ गर्दै जाँदाखेरि नुगु भनेको को, छे भनेको मेरो, ने भनेको मेरो, अनि ने के अरे ने नि भन्छ खास चाहिँ, नि भनेको तिम्रो है त, ने नै भन्छौँ हामी चाहिँ, नि भन्ने पनि गरिन्छ उनीहरूले चाहिँ। अब यो दुइटै मेरो है, यो हामीले छबाट आएको, यो चाहिँ नाबाट आएको है त। ना पनि म, छ पनि म छ नि त। हो, यसमा चाहिँ उही भन्ने जोड्दाखेरि छे र ने भएको हो। यो पनि हामी बुकमै भएको कुरा पढ्छौँ। यो नमा उही जोड्दा ने भएको हो है। जस्तो यिनीहरूले मेरो हेर्नुहोस् त, मबाट मेरो, मबाट मेरो, तिमीबाट तिम्रो बनायो है। यसरी नै उरीसँग यो जोड्यो भने तिनीहरूसँग जोड्दा चाहिँ यो अक्षर परिवर्तन भएको हो होइन। उरी भनेको हामी हो नि त, यो ए भनेको चाहिँ को हो के, जस्तै म को भएको के, म को, म को, तिमी को, तिम्रो भनेको के हो, त्यही हो। त्यसैले उरी हामीसँग यो जोड्दा चाहिँ फेरि ए रहन्छ, उरी नै हुन्छ। यसको अर्थ चाहिँ हाम्रो है, हामीको हाम्रो भइदियो क्या। हो, यसरी प्रयोग भएको यो टिप्स पनि बुकमा छ। हामी ग्रामर पढ्ने ठाउँमा अथवा त्यो भएको ठाउँमा या ग्रामरमा म तपाईँहरूलाई सेयर गर्नेछु है त। अब युयोङहान प्योयन भनेर सानो बक्समा दिएको हुन्छ नि, त्यसमा भएको मिनिङहरू। नेइल भनेको भोलि, फकेप्सुम्निदा भेट्नेछु, थोइगुन हादा कामबाट छुट्टिनु, छुट्टी हुनु के काम छुट्नु, कामबाट छुट्टी हुनु अथवा कामबाट घर फर्किनु, यो तिनैवटा अर्थ जनाउँछ, कुरै एउटै हो। छोसिम हादा होसियार हुनु र फान्जाङनिम भनेको चाहिँ त्यो विभागको प्रमुख हुन्छ है, त्यहाँको लिडर हुन्छ, ठिक छ। फान्जाङनिम होइन त, फान्जाङनिम ठिक छ। अब मुनुहा र छङ्गोमा रहेको मिनिङ हो, नयाँ र अलिक गाह्रो अनि धेरै मिनिङ यहाँ रहेको हुन्छ। अरू त सामान्य त्यो चित्रको हाम्रो अहुई 1 र 2 मा मिनिङ हेर्नुभयो भने कुनै पनि मिनिङ हेर्नु पर्दैन है। तर नयाँ अर्को कहाँ रहन्छ भने छङ्गोमा रहन्छ, त्यसपछि क्वेसनमा रहन सक्छ नयाँ मिनिङ, नत्र त्यो अहुई 1 र अहुई 2 अथवा शब्दवाली 1 र शब्दवाली 2 हेऱ्यो भने खासै अरू मिनिङ थप भएको हुँदैन है त। ल, यति भन्दै अब यो एकदमै महत्त्वपूर्ण र नयाँ हाम्रो छङ्गो मुनुवा हो। छङ्गो मुनुवाको हेडिङ चाहिँ राख्नु पर्दैन, मैले टपिक राख्न बिर्सेछु, अर्कोचोटिदेखि राखौँला अरूमा। थेह्यङ माथु, थेह्यङ भनेको ठुलो, माथु भनेको माठ, ठुलो माठ अर्थात् ठुलो माठ, माठ भनेको थाहा छ है, भाट बाट्ने माठहरू जस्तो छ नि, त्यस्तै त्यस्तै ठुलो क्या। अनि हारिन हेङ्सा, हेङ्सा भनेको कार्यक्रम इभेन्ट, हारिन भनेको डिस्काउन्ट छुट है त, डिस्काउन्ट कार्यक्रम। छोङछोङ भनेको समय समयमा अर्थात् बेला बेलामा। अब फुमले सामानलाई जनाउँछ, सिक भनेको खानाबाट आएको, र्यो भनेको सामग्री हो, त्यसैले सिङन्यौ फुम भन्छ। सिङन्यौ फुम भनेको खाद्यान्न, खाद्य वस्तुहरू क्या। अब यो यसको उच्चारण चाहिँ के भन्ने रे, सिङन्यौ फुम। किन कसरी तपाईँले मेरो उच्चारणको भिडियो हेर्नुहोला, एकचोटि बताउनु चाहिँ म बताउँछु। फाछीमा ग आए लगत्तै यदि ल आउँछ भने ग चाहिँ ङ हुन्छ भने ल चाहिँ नहुने गर्दछ है त, त्यो हो। सेङवाल योङफुम दैनिकी उपभोग्य सामान अथवा दैनिक प्रयोग गर्ने सामान। साङफुम भनेको सामान अथवा वस्तुहरू। छन्दनजी भन्छ है, छन्दनजी भनेको चाहिँ विज्ञापन पत्र, विज्ञापन पत्र त हो तर यसलाई चाहिँ पर्जी भनौँ न, त्यो तपाईँ हाम्रै नेपालमै छ नि त, विभिन्न इन्स्टिट्युटहरूले आफ्नो त्यो पत्रहरू बाँड्दा हुन्छ नि बाटो बाटोमा पर्चा हो, त्यही हो कि छिन्दनजी भनेको चाहिँ है, सरी छिन्दनजी होइन छन्दनजी है त, छन्दनजी छिन्दनजी पोख्नुहोस् है। यो टाइपिङ मिस्टेक भयो कि जस्तो लागिरहेको छ, एकचोटि म कन्फर्म गरिहाल्छु। कन्फर्म गर्न कहीँ जानु पर्दैन। हुन त पत्रहरू छिन्दनजी पोख्नुहोस् है त, हाम्रो पत्र यहाँ युज भएकै हो, छन्दनजी नै रहेछ है, छन्दनजी नै रहेछ, ठिक छ, क्लियर भइहाल्यो। त्यसपछि हामी पुग्यो हारिन डिस्काउन्ट साङफुम वस्तु है। हारिन साङफुम भनेको डिस्काउन्टको वस्तु अथवा डिस्काउन्टको सामान, के अरे छुट भएका सामान, यसरी बुझ्नु होला। हारिन डिस्काउन्ट खुमेक रकम है साथीहरू, यहाँ हेर्नुहोस् है, साङफुम वस्तु खुमेक रकम, हारिन डिस्काउन्ट अर्थात् छुट, अब छुट भएको सामान छुट रकम, यसरी बुझ्न सकियो। छुच्छन भनेको फेरि है, यहाँ हेर्नुहोस् है, साङफुम भनेको वस्तु हो भने छुच्छन भनेको सिफारिस है, सिफारिस, छुच्छन साङफुम भनेको सिफारिस गरिएको वस्तु, सिफारिस गरिएको वस्तु भन्नाले तोकिएको वस्तु क्या, त्यो पर्चाहरूमा अथवा तोकिएको हुन्छ नि त, तपाईँले यो सामान किन्नुभयो भने यो पाउने होइन, त्यस्तै टाइपको के।
हाम्रो छङ्गो मुनुवा भनेको चाहिँ कोरियामा रहँदै गर्दाखेरि हामीले चाहिँ सस्तो गरी वस्तुहरू, दैनिकी उपभोग्य वस्तुहरू कहाँबाट किन्न सकिन्छ अथवा कसरी किन्न सकिन्छ भन्ने टिपको बारेमा छ क्या। त्यही भएर त्यस्तो कुराहरू आयो। छङ्गो भनेको जानकारी भयो। अब यो थाङ्गुन भन्छ, थाङ्गुन भनेको चाहिँ एपको नाम है। प्रयोग भएका सामान किनबेच प्लेटफर्म भनेको चाहिँ एउटा प्लेटफर्म अर्थात् एउटा यो चाहिँ एप हो, मोबाइल एप हो, एप्लिकेसन हो होइन। यसमा चाहिँ तपाईँले प्रयोग गरेको सामान अब प्रयोग नगर्ने तर राम्रो छ, अरूले लिनेवाला जस्तो देखिन्छ भने त्यो सामान बेच्नको लागि त्यो एपमा हामीले डिटेल राखेर प्राइस राखेर राख्न सकिन्छ हो। यसरी नै हामीले चाहेको सेकेन्ड ह्यान्ड वस्तुहरू किन्नलाई यो थाङ्गुन भन्ने एपलाई प्रयोग गर्न सकिन्छ, किन्नलाई बेच्नलाई पनि है त। छुङ्गो खरे के भन्छ फुल्लेफुम है। फुल्लेफुम भनेको के होइन, प्लेटफर्म भनेको है। प्लेटफर्म भन्छ नि हामी, त्यही इङ्ग्लिस वर्ड हो यो। अनि यो छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, अनि खरे भनेको किनबेच है। खरे भनेको चाहिँ किनबेच। त्यसैले छुङ्गो खरे चाहिँ फुलेतफुम भनेको चाहिँ तपाईँको प्रयोग भएको सामान किनबेच प्लेटफर्म भनेको जो चाहिँ यही हो थाङ्गुन, ठिक छ। अर्को छ खाजन छेफुम। खाजन छेफुम भनेको विद्युतीय सामानहरू, खागु फर्निचर, मूलगन वस्तु अथवा सामान। वस्तु सामानको नाम दुई ठाउँ आइसक्यो, मूलगन पनि साङफुम पनि है, दुईटैले वस्तुले जनाउँछ। यो चाहिँ सामान्य सबै वस्तुहरू पर्छ हैन। यो चाहिँ तपाईँको विशेष गरी बिक्री वितरणको लागि राखिएका वस्तुहरूलाई पर्छ है, जो चाहिँ मैले युट्युब टिकटकमा राखेको छु यो यसका अर्थहरू। अब छिक भने छिक खरे है, खरे भनेको अब किनबेच भइहाल्यो, छिक खरे भनेको प्रत्यक्ष किनबेच है, त्यो हो। अब यसैमा प्रयोग भएको फेरि त्यही है मिनिङ त्यसैको है, यो मिनिङहरू पनि छङ्गोकै हो। यर यल्दाबाट है, यो चाहिँ भवहरूलाई मैले ग्रामर युज भएको भवलाई प्रयोग गरेको। यर भनेको खोल्नु, यल्दा भनेको खोल्नु, यर भनेको खोलेको भएको हो त्यो। अनि फाल्दा भनेको बिक्री गर्नु अर्थात् बेच्नु, फान्मे हाम्निदा भनेको चाहिँ खरिद गरिन्छ भनेको यो फाल्दाबाट आएकोले फाल्दा मात्र राख्यो। फान्मे हादा भन्छ कि, फान्मे हादा भन्छ, त्यो पनि हाम्रो खरिद बिक्री अथवा बिक्री गर्नु भन्ने बुझिन्छ है त। फान्मे त्यो बिक्री गरिसकेको अवस्था हो है त। नानु छुनुन भनेको बाँडिएको है, बाँडिएको भनेको नानुदा बाँड्नु, छुँदा दिनु, बाँडिदिएको। यसरी राखियो भने नराखियो भए हुन्थ्यो है, मैले यो भब मेन भब मात्र राखेको भए हुन्थ्यो, तर तपाईँहरूलाई सजिलो चाहिँ बनाउँछ है। यो अदुल्स इस्सुम्निदा भनेको पाउन सकिन्छ, अत्त भनेको पाउनु, पाउनु प्राप्त गर्नु, जानकारहरू विशेष गरी जानकार खबर समाचारहरू प्राप्त गर्नु अत्त हो है। खुमे हाल्सु इक्ता किन्न सक्नु, खुमे हादा किन्नु है त, खुमे हादा किन्नु। अनि तपाईँको छेखोङ हाम्निदा उपलब्ध गर्छ, छेखोङ हादा उपलब्ध गर्नु अर्थात् प्रदान गर्नु, उपलब्ध गर्नु है त। हर्योङ हाय यताको नपढौँ, बिचको बिचको पढौँ है त। हर्योङ हादा उपयोग गर्नु, फात्ता प्राप्त गर्नु, यो चाहिँ ग्रामर प्रयोग भएको है साथीहरू। यताको चाहिँ खुहादा प्राप्त गर्नु अथवा खुहादा भनेको प्राप्त गर्नु, खोज्नु पनि हुन्छ है, खोजेर प्राप्त गर्नु के है, खोज्नु पनि हुन्छ, छात्ता पनि हुन्छ प्रयोग चाहिँ। खुहादा र छात्ताको फरक टिकटकमा राखिदिएको छु है त। साल्स ए यताको मात्र सादा किन्नु, किन सक्नु होइन, किन्नु है, यो यताको किन्न सक्नु भनेको यसको अर्थ रहेको हो। खुहादा प्राप्त गर्नु है। फाल्दा बेच्नु, बेच्न सक्नु होइन बेच्नु। अनि इरुवा जिम्निदा अथवा इरुवा जिदा भनेको पुरा हुनु है त, पुरा हुनु अथवा त्यो पुरा हुनु के तपाईँको कुनै कुरा पुरा हुनु हो, त्यसरी बुझ्नु है त इरुवा जिदा है त। भगिने हेयो भनेको चाहिँ तपाईँको त्यो सानो, यो पनि यो सानो बक्समा होगिने हेयो भनेर जो सेन्टेन्सहरू दिएको हुन्छ त्यसबाट है त। मूलगन वस्तु, मुद्दा सोध्नु, थेतापाता उत्तर दिनु र यो चाहिँ नयाँ छ है त, यो सबै दोहोरिएको छ। यो छिसिया भनेको निर्देश शब्द भनेको निर्देशन गरिएको कुरा क्या, निर्देशन गरिएको अथवा तोकिएको अथवा भनिएको शब्द भनेको है त, त्यसको अर्थ। अनि इल्कीमा रहेको मिनिङ वर्डहरू धेरै दोहोरिएको छ। उसान छाता, यानफिल पेन्सिल, उम्सिक खाना है, यो नयाँ। थोङसेङ भाइ बहिनी नयाँ। उन्जन खिसा चालक यो च्याप्टरकै नयाँ हो। छुङ्गो खरे फुलेथुफुम भनेको प्रयोग गरिएका सामानको प्लेटफर्म भनेको सेकेन्ड ह्यान्ड वस्तु किनबेच गर्ने प्लेटफर्म, त्यसरी बुझ्नु होला। सेङफिलफुम भनेको दैनिक आवश्यकताका वस्तु।
अनि खन्जा छेफुम इलेक्ट्रोनिक सामान अर्थात् विद्युतीय सामान, खागु फर्निचर, खरे छिक खरे, खरे भनेको प्रत्यक्ष कारोबार अथवा प्रत्यक्ष किनबेच। इयोङहादा प्रयोग गर्नु, खुहादा प्राप्त गर्नु अथवा खोज्नु, साल्दा किन्नु, फाल्दा बेच्नु, सागो हादा है, यो सागो हादा भनेको किन्नु सामानको बारेमा भन्ने भएको छ हैन। सागो हादा त्यो होइन है, यो चाहिँ तपाईँको यसको मिनिङ चाहिँ के लाग्छ भने सागो हादा यो चाहिँ तपाईँको किन्नु चाहिँ किन्नु हो, किन्नु भन्दा पनि सस्तो सामानहरू किन्न प्राइस गर्नु भन्ने अर्थ जनाउने है। सागो हादाले चाहिँ सस्तोमा सामान किन्ने प्राइसलाई बुझिन्छ। इरुवाजित त अब कुनै घटित हुन पुरा हुनु के केही कुराहरू चाहिँ पुरा भइदिनु चाहिँ भयो। अब थुत्कीमा रहेको छिम्दे बिस्तार अथवा बेड है, बेड माथि छैन जस्तो लागेको छ है, त्यो ओछ्यान के खाट के। छिफे भनेको नोट है, नोट पैसा के, नोट पैसालाई चाहिँ छिफे भनिन्छ। यागोन पासपोर्ट भयो, युदे फोन मोबाइल फोन भयो है। छेकसाङ भनेको टेबल है, त्यो किताब डेस्क के डेस्क है। अनि खुक्चक नागरिकता अथवा राष्ट्रियता भनौँ, नागरिकता है। अनि त्यसपछि तपाईँको नाइ भनेको उमेर। ल यो च्याप्टरमा रहेको मिनिङ यति नै भयो साथीहरू। मैले चाहिँ बिस्तारै अलिक गफ पनि भएको छन् होइन, केही कुरा पनि जोड्ने प्रयास चाहिँ गरेको हो होइन, र तपाईँहरूलाई अझ बुझाउने कोसिस गरेको हो, बुझेर नै पढ्नु होला। र एक दिनमा बरु यही मिनिङ मात्र पढ्नुहोस्, केही फरक परेन है त, भर्खर पढ्नुहुन्छ भने। र मैले भनिसकेँ विभिन्न मिनिङहरूको कुरा पाउन टिकटकमा। र मसँग केही म्यासेज गर्न चाहनुहुन्छ भने न्यू इपिएस टपिक बुक के भन्छ फेसबुकमा आएर फलो गरेर म्यासेज गर्न सक्नुहुनेछ। र तपाईँ हेर्दै हुनुहुन्छ सबैको tips and tricks YouTube channel. म भएँ कोरियाबाट तपाईँहरूलाई भिडियो बनाउने कोसिस गरिरहेको छु, मन पराइदिनु होला है त। हामी अर्को भिडियोमा भेटौँला।